खाद्य वस्तु उत्पादन र वितरण गर्नेलाई कैद र जरिवाना थप। ऐनमा कडाई गरेसँगै गलत क्रियाकलापमा सुधार आउने अपेक्षा। आँप आयातकै लागि 4 महिनामा 77 करोड बाहिरियो। उत्पादन नबढ्दा कृषि उपजको आयात झुलिँदै। उत्पादित कृषि उपज बेच्ने वातावरण नबन्दा कैलालीका उपभोक्ता महँगोमा आयातित तरकारी किन्न बाध्य। कोरोनाका कारण अधिकांश हाट बजार बन्द। बजार अनुगमन प्रभावकारी नहुँदा खाद्य वस्तुको मूल्यमा उच्च वृद्धि, मूल्य बढ्दा पनि सम्बन्धित निकाय मौन।
आफ्नै माटोमा पसिना बगाउँछौँ, पौरखी हातले धरती सजाउँछौँ, चुनौतीलाई बदल्छौँ अवसरमा, स्वरोजगार सृजना घर घरमा, उद्यमी बन्ने सपना छ हामीसँग, भरोसा छ कृषि विकास ब्याङ्कमा। डिजिटल प्रविधियुक्त सम्पूर्ण सुविधासहित तपाई हामीले खोजेको अत्याधुनिक ब्याङ्क कृषि विकास ब्याङ्क। कृषि विकास ब्याङ्क, तपाई हाम्रो घर आँगनको ब्याङ्क।
नमस्कार, कृषि खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आसमा पौडेल। अब कृषि खबर विस्तारमा। उपभोक्ताको स्वास्थ्यमा प्रतिकूल असर पार्ने गरी गुणस्तरहीन खाद्य वस्तु उत्पादन गर्ने र बेच्नेमाथि जरिवाना बढ्ने भएको छ। राष्ट्रिय सभाले पारित गरेको खाद्य स्वच्छता तथा गुणस्तर विधेयकले जरिवाना बढाएको हो। विद्यमान ऐनमा 1000देखि 50,000सम्म जरिवानाको व्यवस्था भएकोमा यसलाई बढाएर 50,000देखि 5 लाख रुपैयाँसम्म पुर्याइने विधेयकमा उल्लेख छ। प्रतिनिधि सभाबाट पारित भएमा अखाद्य वस्तु उत्पादन गर्ने उद्योगलाई 5 लाखसम्म जरिवाना हुनेछ। हाल विद्यमान खाद्य ऐन 2023मा अखाद्य वस्तु उत्पादन गरी वितरण गर्नेलाई न्यून दण्ड जरिवाना भएकाले बजार सुधार हुन नसकेको जनाउँदै कृषि तथा पशुपन्छी मन्त्रालयले ऐनमा संशोधन प्रस्ताव गरेको थियो। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले लामो समय लगाई ऐनको मस्यौदा मन्त्रालय मार्फत राष्ट्रिय सभामा पेश गरेको थियो। ऐन कार्यान्वयनका लागि 5वटा नियमावली आवश्यक पर्नेमा 3वटा बनाइसकेको विभागले जनाएको छ। अखाद्य उत्पादन गर्नेलाई 5 लाख रुपैयाँसम्म जरिवाना र 5 वर्ष कैद व्यवस्था गरिएकाले गुणस्तरहीन वस्तुको उत्पादनमा कमी आउने विभागले जनाएको छ। फितलो कानुनको फाइदा उठाउँदै व्यवसायीले उपभोक्ताका स्वास्थ्यमाथि प्रतिकूल असर पार्ने दूषित खाद्यान्न उत्पादन गर्दै आएका थिए। ऐनमै कडाई गरेपछि बजारमा गलत क्रियाकलाप नियन्त्रण हुने अपेक्षा गरिएको छ। विधेयकमा आयात निर्यात र अनुज्ञापत्रमा समेत सहजीकरण गरिएको छ। विधेयकमा अनुमति पत्र नलिई खाद्य व्यवसाय सञ्चालन गरेमा, पैठारी गर्नुअघि स्वीकृत वा अनुमति पत्र नलिई खाद्य पदार्थ पैठारी गरेमा, दूषित खाद्य पदार्थको उत्पादन, प्रशोधन, ढुवानी, बिक्री वितरणमा राखेकोमा कसुर मानिनेछ। यी कसुर गर्ने उद्योगी व्यवसायीलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद र 50देखि 5 लाख रुपैयाँ जरिवानाको व्यवस्था विधेयकमा गरिएको छ। स्वदेशी उत्पादनले नपुग्दा गत आर्थिक वर्षको 4 महिनामा करोडौं रुपैयाँको आँप भित्रिएको छ। गत आर्थिक वर्ष 2077-78 को चैत, वैशाख, जेठ र असारमा 77 करोड 77 लाख 75 हजार रुपैयाँ बराबरको 1 करोड 54 लाख 94 हजार 102 किलो आँप आयात भएको हो। अघिल्लो आर्थिक वर्ष 2076-77 को यही अवधिमा 20 करोड 32 लाख 29 हजार रुपैयाँ बराबरको 25,98,535 किलो आँप नेपाल भित्रिएको थियो। चीन, भारत, फिलिपिन्स, थाइल्यान्ड र भियतनामबाट नेपालमा आँप भित्रने गरेको छ। गत आर्थिक वर्षको असारमा सबैभन्दा बढी 48 करोड 65 लाख 29 हजार रुपैयाँ बराबरको 94,43,101 किलो आँप भित्रिएको भन्सार विभागले जनाएको छ। गत आर्थिक वर्षभरि 1 अर्ब 17 करोड 84 लाख 44 हजार रुपैयाँ बराबरको 2 करोड 40 लाख 93,236 किलो आँप भित्रिएको विभागले जनाएको छ। विभागका अनुसार नेपालबाट आँप निर्यात समेत हुने गरेको छ। अघिल्लो आर्थिक वर्ष 1 करोड 8 हजार रुपैयाँ बराबरको 3,12,765 किलो आँप निर्यात भएको विभागले जनाएको छ। कृषि मन्त्रालयले प्रकाशन गरेको नेपाली कृषि सम्बन्धी तथ्याङ्कीय जानकारी 2076-77 अनुसार नेपालमा 42,197 हेक्टर क्षेत्रफलमा आँप खेती हुँदै आएको छ, जहाँ 4,53,417 मेट्रिक टन आँप उत्पादन भएको थियो।
आफ्नै माटोमा पसिना बगाउँछौँ, पौरखी हातले धरती सजाउँछौँ, चुनौतीलाई बदल्छौँ अवसरमा, स्वरोजगार सृजना घर घरमा, उद्यमी बन्ने सपना छ हामीसँग, भरोसा छ कृषि विकास ब्याङ्कमा। डिजिटल प्रविधियुक्त सम्पूर्ण सुविधासहित तपाई हामीले खोजेको अत्याधुनिक ब्याङ्क कृषि विकास ब्याङ्क। कृषि विकास ब्याङ्क, तपाई हाम्रो घर आँगनको ब्याङ्क।
व्यावसायिक विश्रामपछि कृषि खबरमा पुनः स्वागत छ। अब बाँकी खबर। स्थानीय उत्पादन बिक्री गर्ने हाट बजार सञ्चालनमा नआउँदा तरकारीको मूल्य आकाशिएको छ। कोरोना महामारी समुदायमा फैलिएपछि बन्द भएका हाट बजार सञ्चालनमा नआउँदा तरकारी किन्नै नसकिने गरी मूल्य बढेको हो। कोरोनाको कारण गत वैशाखबाट बन्द भएका हाट बजार सञ्चालनमा आउन नसक्दा स्थानीय उपभोक्ता मारमा परेका हुन्। कैलाली बजारमा गोलभेडा, करेला, सिमी, बोडी लगायतका तरकारीको मूल्य प्रति केजी 100 भन्दा माथि पुगेको छ। स्थानीय तरकारी उत्पादनमा कमी आउनु र उत्पादित तरकारी बजारमा लगेर बेच्ने वातावरण नबन्नुले तरकारीको मूल्य आकाशिएको हो। सिजनल समयमा धेरै किसान तरकारी उत्पादनमा सहभागी भए पनि उत्पादन भएको तरकारी बजारसम्म ल्याउन नसकिएको व्यवसायी बताउँछन्। जिल्लामा यस सिजन तरकारीको मात्र नभई फलफुलको समेत मूल्य वृद्धि भएको छ। वर्षातको सिजन स्थानीय क्षेत्रमा तरकारी उत्पादनमा कमी आउँदा तरकारीको मूल्य उच्च तिर्नु परेको उपभोक्ताको गुनासो छ। अहिले जिल्लामा भारतीय बजारसँगै सुदूरपश्चिमको पहाडी इलाकाबाट तरकारी आयात भइरहेको छ। पहाडी जिल्ला तथा भारतबाट आउँदा ढुवानी लागत बढ्न गई तरकारीको मूल्य उच्च भएको स्थानीय व्यवसायीको भनाइ छ। कोभिडका कारण अस्तव्यस्त बनेको समयमा मौका छोप्दै व्यापारीहरूले विभिन्न खाद्य वस्तुको मूल्य बढाएका छन्। व्यापारीहरूले खाने तेल, दाल, चामल, चिनी लगायतका वस्तुमा मनपरी रूपमा मूल्य वृद्धि गरेका हुन्। फितलो बजार अनुगमन र राजनीतिक अस्थिरताको फाइदा उठाउँदै व्यापारीहरूले पटक पटक मूल्य बढाउने गरेका छन्। खुद्रा व्यापार सङ्घले दिएको जानकारी अनुसार करिब 3 महिना अघिसम्म बजारमा 250 रुपैयाँ प्रति लिटर पर्ने तोरीको तेलको मूल्य यति बेला बढेर 370 रुपैयाँसम्म पुगेको छ। यसअघि प्रति लिटर 220 रुपैयाँ रहेको भटमासको तेलको मूल्य हाल बढेर 255 रुपैयाँसम्म पुगेको छ भने सनफ्लावर तेलको मूल्य पनि प्रति लिटर 50 रुपैयाँले बढेर 280 रुपैयाँ कायम भएको छ। खाने तेलसँगै दाल चामलको मूल्य पनि बढेको छ। वैशाख दोस्रो साता निषेधाज्ञा सुरु हुने समयमा प्रति किलो 110 रुपैयाँ मूल्य रहेको मुसुरोको दालको मूल्य यति बेला प्रति किलो 130 रुपैयाँसम्म पुगेको छ। मासको दालको प्रति किलो 20 रुपैयाँसम्मले वृद्धि हुँदै 160बाट 180 रुपैयाँ पुगेको छ। त्यसैगरी हरेक ब्रान्डको चामलमा प्रति बोरा 50 रुपैयाँदेखि 100 रुपैयाँसम्म मूल्य बढेको सङ्घले जनाएको छ। यति बेला मूल्य बढाउनु पर्ने खास कारण केही नभए पनि केही सीमित व्यापारीहरू र बिचौलियाहरूले राजनीतिक तरलता र निषेधाज्ञाको बहानामा मूल्य बढाएको सङ्घको आरोप छ। यति बेला खाद्य वस्तुको मूल्य बढ्नुपर्ने खासै कारण नभए पनि निरन्तर मूल्य बढ्दा उपभोक्ता भने मारमा परेका छन्। हवस् त, कृषि खबर आजलाई यति नै। कृषि सम्बन्धी जानकारीमूलक सूचना र खबरहरूका लागि www.krishipatrika.com visit गर्न नभुल्नुहोला। यसका साथै हाम्रो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार।